सिन्धुपाल्चोकको कुविण्डे, नौबिसे, जल्किने, कार्कीटार, बाह्रबिसे र जुगल लगायतका क्षेत्रमा अर्गानिक आलुको उत्पादन राम्रो भए पनि शीतभण्डार अभावका कारण किसानहरूले लामो समयदेखि समस्या भोग्दै आएका थिए। उत्पादन भएको आलु समयमै बिक्री गर्न नसक्दा कुहिने र घाटा बेहोर्नुपर्ने अवस्था रहेको थियो। तर हालै शीतभण्डार निर्माण भएर सञ्चालनमा आएपछि अहिले बजारमा आलुको मूल्य कम रहेकाले किसानहरूले सुरक्षित रूपमा अहिलेलाई आलु भण्डारण गरेर पछि उचित मूल्यमा बिक्री गर्ने अवसर पाएका छन्।
कोल्ड स्टोर नहुँदाखेरि आलु त्यही भनिहाल्ने घर घरमा लगेर आलु राख्नु पर्थ्यो होइन, व्यापारी आउँदैन थिए। अहिले कोल्ड स्टोर हुँदाखेरि यहाँ कोल्ड स्टोर भएपछि हामीले सर र खेतबाट खनेका छौँ, यहाँ ल्याएर राखेका छौँ। यहाँ ल्याएर राखेपछि त्यो आलु सुरक्षित भएको छ, कुहिएला भन्ने हामीलाई डर छैन।
यसअघि किसानहरूलाई आलु सुरक्षित राख्न राजधानीका शीत भण्डारणमा लैजानु पर्दा महँगो भाडा तिर्नुपर्ने, ठाउँ नपाएर विभिन्न स्थानमा भौतारिनुपर्ने समस्या थियो। शीत भण्डार खाली नहुँदा धेरैले उत्पादन गरेको आलु जोगाउन नसक्ने अवस्था समेत आएको थियो। तर अहिले सहज रूपमा आफ्नै क्षेत्रमा आलु भण्डारण गर्न पाएका छन्। शीत भण्डारणले किसानको समय, लागत र श्रमको बचत हुनुका साथै उत्पादन सुरक्षित राखेर पछि उचित मूल्यमा बिक्री गर्न पाउने भएका छन्।
पहिला चाहिँ नहुँदाखेरिको चाहिँ हाम्रो दुःख भनेको त यहाँबाट आलु लिएर जाने कोल्ड स्टोरमा पालो पाइँदैन थियो। अनि फेरि कोल्ड स्टोर प्याक छ भनेर चाहिँ एउटाबाट लिएर गएको अर्कोमा लानु पर्थ्यो, अर्कोमा लानु पर्थ्यो। त्यति बेला पनि बिउ राख्नलाई नि मुस्किल पर्थ्यो। अनि प्रायः जसो आलुहरू चाहिँ हामीले यहीँ व्यापारीहरू ठेकदारहरू आउँथे, यतैबाट चाहिँ खेतबाट उठाउँथे कोही बेला, कोही बेला चाहिँ हामीले मकै छरिसकेपछि वैशाखतिर पनि सङ्कलन गरेर उठाएर प्याक गरेर पठाउँथ्यौँ। त्यति बेला अब धेरै मात्रामा आलुहरू कुहिन्थ्यो, तर अहिले त्यो समस्याबाट चाहिँ मुक्त छौँ।
भोलि पर्सि बेच्न पाइन्छ होला, भाउ लिन पाइन्छ होला भन्ने भएको छ। अनि र सबै सुविस्ता भएको छ, टाढा जानु परेन। पहिला काठमाडौँ लानु पर्थ्यो, ठेकेदार आउँछन् आउँदैन भन्नु पर्थ्यो, थाहा थिएन। अहिले ठेकेदार नआने हाम्रो ठाउँ छ भन्न पाएको छ।
कुविण्डे दुग्ध उत्पादक सहकारी संस्थासँगको समन्वयमा चौतारा साँगाचोगढी नगरपालिकाको 4 करोड रुपैयाँ लगानीबाट सुरु गरिएको यो योजना सङ्घ र प्रदेश सरकारको थप सहयोगसँगै करिब 10 करोड रुपैयाँ लागतमा निर्माण भएको हो। 330 मेट्रिक टन भण्डारण क्षमता रहेको शीत भण्डार सञ्चालनमा आएपछि प्रति बोरा 220 शुल्क निर्धारण गरेर हालसम्म 165 टन आलु भण्डारण गरिएको छ।
क्षमता 6000 बोराको हो। अहिले हामीसँग चाहिँ 3000 बोरा हामीले स्टोरेज गरिसक्यौँ। हामीसँग अहिले कन्ट्याक्टमा आएको चाहिँ अझै 3000 बोरा आलुको कन्ट्याक्टमा आएको छ।
म आफै पनि किसान हो। आफैले उत्पादन गरेको आलु पनि 50-100 बोरा जति छ, त्यो पनि सडेर जाने स्थिति हुन्थ्यो। केही केही मान्छेहरूले त अलि थोरै थोरै गरेर बजारतिर लगेर बेच्न सक्थे, तर हामी जस्तो मान्छेहरूले त त्यसरी बेच्न पनि नसक्ने र व्यापारीहरू पनि नआउने स्थितिमा चाहिँ हाम्रो पुरै सडेर जाने जो स्थिति थियो र धेरै किसानहरूको त्यो स्थिति छ, त्यो चाहिँ मुक्त भएका छन् र अहिले धेरै खुसी भएका छन् किसानहरू।
सिन्धुपाल्चोकमा उत्पादन हुने आलु अन्य क्षेत्रको तुलनामा स्वादिलो मानिने भएकाले आलुको मागसँगै किसानको उत्पादन पनि वृद्धि भएको छ। तर अहिले बजारमा आलुको आपूर्ति अत्याधिक भएकाले मूल्य घटेको छ। अपेक्षित मूल्य नपाउँदा किसानहरूले उत्पादन तत्काल बिक्री नगरी भण्डारण गर्न थालेका हुन्। शीत भण्डार सञ्चालनले यहाँका किसानलाई अहिलेलाई राहत मात्र मिलेको छैन, पछिको लागि उचित मूल्य र किसानलाई ठूलो क्षति हुनबाट जोगाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, कुविण्डे शीत भण्डार, सिन्धुपाल्चोक।